दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर आफ्नो पक्षमा चुनावी वेब आएको भन्दै यो माहौल फागुन 21 गतेसम्म कायम राखेर प्रत्यक्ष र समानुपातिकमा राम्रो नतिजा निकाल्ने आन्तरिक विश्लेषणसहित रणनीति तय गरेको छ। रासोपाको इलेक्सन रिसर्च टिमले जिल्ला र प्रदेशबाट आएका तथ्याङ्कको समेत विश्लेषण गर्दै प्रत्यक्षतर्फ 50 बढी सिट र समानुपातिकतर्फ 50 लाख मत कताउने आन्तरिक विश्लेषण गरेको हो। पछिल्लो समय सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले धनगढीबाट देशव्यापी चुनावी अभियान सुरु गरेपछि आफ्नो पक्षमा माहौल झन बढेको रासोपाका नेताहरूको विश्लेषण छ। रासोपाका नेताहरूका अनुसार बालेन पनि आफ्नो निर्वाचन क्षेत्रमै अब केन्द्रित हुनेछन्। बीचमा ठूला सभा स्थगित गरेर रासोपाले घर दैलोमा केन्द्रित हुने गरी चुनावी अभियान परिवर्तन गरेको हो। रविको टिम र बालेनको रिसर्च टिमले जिल्ला र प्रदेशहरूबाट आएका रिपोर्ट, मतदाताको मनोविज्ञान, विपक्षी दलहरूको प्रचार लगायतको विश्लेषण गरिरहेको छ। खास गरी मधेस प्रदेशबाट रासोपा निकै उत्साहित छ। मधेसमा आजसम्मको वेभ कायम रह्यो भने आश्चर्यजनक रूपमा हाम्रो मत बढ्छ, रासोपाका एक नेताले भने, तर कर्णालीमा रासोपा केही कमजोर देखिएको छ। त्यही भएर सुर्खेतमा सभापति लामिछाने र वरिष्ठ नेता शाहलाई लगेर बिहिबार सभा गरिएको ती नेताले बताएका छन्। हिमाली क्षेत्र र पहाडका कतिपय क्षेत्रमा कमजोर देखिँदा रासोपाले यो चुनावमा एकल बहुमतको अपेक्षा गरे पनि अहिलेसम्म त्यो सम्भावना नदेखिएको आकलन भइरहेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको रणनीतिक चालले आफ्नो पार्टीको बढ्दो प्रभावलाई घटाउन सक्ने रासोपा नेताहरूको भनाइ छ। गगन थापाको सक्रियताले रासोपाकै मान्छे कंग्रेस जान थालेका छन्। एक सदस्यले भने, कंग्रेसमा पनि युवा नेतृत्व आएकाले कंग्रेस र हामीलाई मत बाँडिने भयो। कंग्रेस तेस्रो हुन्छ भन्ने हाम्रो बुझाइ थियो, अब दोस्रोमा आइसक्यो। देशभर राम्रो सङ्गठन भएकाले एमालेलाई रासोपाले पहिलो प्रतिस्पर्धी दल मानेको थियो, तर त्यो समीकरण फेरिएको ती सदस्यको भनाइ छ। प्रत्यक्षमा त एमालेको भन्दा नेपाली कम्युनिस्ट पार्टीको सिट बढी आउँछ भन्ने हाम्रो रिपोर्टले देखाएको छ, उनले थपे। अहिलेको ट्रेन्ड परिवर्तनको पक्षमा छ, मत परिवर्तन गर्ने धेरै छन्, यसलाई कसरी 21 गतेसम्म लैजाने भन्ने चुनौती छ। रासोपाका एक नेता भन्छन्, रासोपाले अहिले देशभर देखाएको माहौललाई जोगाउन कठिन हुन सक्छ। हाम्रो माहौल मात्र हो, कतिपय ठाउँमा सङ्गठन बनेकै छैन। मत संरक्षण गर्न अरू पार्टी भन्दा हामी केही कमजोर छौँ। 7 प्रदेशको आकलन यस्तो रहेको छ। दर्शकवृन्दहरू, मनाङ र म्याग्दी बाहेक देशभरका 163 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको रासोपाले प्रदेशगत रूपमा चुनावी विश्लेषण गरेको छ। पछिल्लो रिपोर्ट अनुसार कर्णालीमा रासोपाले 1-2 सिट मात्र जित्ने आकलन गरेको छ। कर्णालीमा 12 निर्वाचन क्षेत्र रहेकोमा रासोपाले जम्मा 1 वा 2 जित्न सकिनेमा राखेको छ। सुदूरपश्चिममा 16 निर्वाचन क्षेत्र रहेको छ, जसमा रासोपाले जम्मा 4वटा ढुक्कले जित्नेमा राखेको छ। लुम्बिनीका 26 क्षेत्रमध्ये रासोपाले 11 क्षेत्र निश्चित जित्नेमा राखेको छ। 18 जिल्ला र 28 क्षेत्र रहेको कोशीमा रासोपाले 60 क्षेत्रमा जितिनेमा विश्लेषण गरेको छ। 5 निर्वाचन क्षेत्र रहेको झापामा 3 नम्बर बाहेक सबै जितिने आकलन रासोपाको छ। झापा 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई एमाले सहयोग गर्न सक्ने रासोपाको बुझाइ छ। झापा 5मा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न रासोपाका बालेन शाह गएका छन्। बालेनले उक्त क्षेत्र सजिलै जित्ने रासोपाको आन्तरिक रिपोर्टमा उल्लेख छ। मधेसका 8 जिल्लामा 32 प्रत्यक्ष क्षेत्रमध्ये रासोपाले 6 जित्ने निश्चित सूचीमा राखेको छ। रासोपाले माघ 5 गते रवि र बालेनलाई लगेर जनकपुरमा भव्य कार्यक्रम गरेको थियो। त्यही कार्यक्रमदेखि रासोपाको पक्षमा जनलहर आएको नेताहरू बताउँछन्। यस्तै गण्डकी प्रदेशमा 18 क्षेत्र रहेकोमा रासोपाले 8 क्षेत्र जित्ने सूचीमा राखेको छ। रासोपाले कास्कीका 3वटै क्षेत्र, तनहुँ 1, स्याङ्जा 1 र नवलपरासी पूर्वको एउटा क्षेत्र जित्ने सूचीमा राखेको छ। गोर्खाका दुवै क्षेत्रलाई अनिश्चित मानेको छ। म्याग्दीमा महावीर पुनलाई रासोपाले समर्थन गरेको छ। मुस्ताङ पर्वत जित्न कठिन सूचीमा छ। बागलुङ पनि जित्ने सूचीमा छैन। बागमतीका 13 जिल्लामध्ये उपत्यकाका 3 जिल्ला र बाँकी बाहिरका 10 जिल्लालाई रासोपाले छुट्टा छुट्टै विश्लेषण गरेको छ। बागमतीमा कुल 33 प्रत्यक्ष क्षेत्र छन्, जसमा रासोपाले 15 सिट जित्ने सूचीमा राखेको छ। काठमाडौँ 3, 6, 7, 8 र 9 जित्ने सूचीमा राखेको छ। यस्तै काठमाडौँ 2 र 5 तीव्र प्रतिस्पर्धाको सूचीमा छ। काठमाडौँ 2मा अघिल्लो पटक रासोपाकी सोभिता गौतमले चुनाव जितेकी थिइन्, तर यसपटक उनी सो क्षेत्र छोडेर चितवन 3मा झरेकी छिन्। काठमाडौँ 2मा राप्रपाबाट प्रदेश सांसद जितेका सुनिल केसी रासोपाको प्रत्यक्ष उम्मेद्वार छन्। उनको पृष्ठभूमि राप्रपा भएकाले यसपटक सो क्षेत्रमा राप्रपाकी कुन्ती देवी पोखरेलसँग प्रतिस्पर्धा हुँदा एमाले उम्मेद्वार जित्न सक्ने रासोपाको आन्तरिक विश्लेषण छ। काठमाडौँ 1मा पनि रासोपाले जित्न सकिने सूचीमा नराखी भन्न नसकिनेमा राखेको छ। काठमाडौँ 10लाई रास्वपाले जित्ने सूचीमा राखेको छैन। ललितपुर र भक्तपुरमा रास्वपाले जित्ने सूचीमा कुनै क्षेत्र राखेको छैन। अघिल्लो चुनावमा रास्वपाले ललितपुर 3 सहित उपत्यकामा 5वटा क्षेत्र जितेको थियो। रास्वपा रिसर्च टिमका सदस्य रवि किरण अधिकारीले देशभर रास्वपाका उम्मेद्वार चर्चाको शिखरमा रहे पनि दैनिक परिस्थिति फेरबदल भइरहेकोले नतिजा यसै भन्न नसकिने अवस्था रहेको बताएका छन्। हाम्रो सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह जहाँ जहाँ पुग्नुभयो त्यहाँ माहौल राम्रो हुँदै गएको छ। उनले भने, त्यसो हुँदा प्रत्यक्षमा 50 देखि 60 सिट जित्ने अहिलेको आकलन छ। समानुपातिकमा 50 लाख मत कताउने आकलन रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, रास्वपाले कति सिट जित्ला? साथै अघिल्लो पटक 11 लाख मत पाएको रास्वपाले यो पटक समानुपातिकमा कति मत पाउला? तपाईँको आकलन के रहेको छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।